हेलो साथीहरू, सबैलाई नमस्कार। आज हाम्रो वान डे मिनी भ्लगमा हामी चाहिँ चैते धान यानि कि हिउँदे धानको बिउ राख्ने ब्याडको तयारी गर्दैछौँ। यसमा चाहिँ मलाई सघाउनलाई मेरो श्रीमानज्यू र मेरो देवर बाबु हुनुहुन्छ। यसमा चाहिँ मल, पानी, खरानी राखेर हामीले ब्याडको तयारी गर्दैछौँ। यो हाम्रो गाउँ, यहाँ चाहिँ अरूहरूले पनि ब्याड राख्ने तयारी गर्दै हुनुहुन्छ। बिउ राख्ने ब्याडको तयारी चाहिँ कसैले हलोले जोतेर राख्दै हुनुहुन्छ भने हामीले चाहिँ हाते ट्र्याक्टरले जोतेर फेरि त्यसलाई बाउसोले खनेर राखेका छौँ। मेरो श्रीमान 2 वर्ष विदेश बसेर पनि फेरि गाउँमा आएर छुट्टीमा आउँदा पनि श्रीमतीलाई हेल्प गर्दै हुनुहुन्छ मेरो देवर बाबु र श्रीमान। यो ब्याड राख्नलाई चाहिँ पानीको चाहिँ हामीलाई दुःख छैन, यो खेतमा नै आफै आउँछ, यो कुलोबाट लगाउनु पर्दैन। दुईजना दाजुभाइले चाहिँ जे होस् राम्रो ब्याड बनाउँदै हुनुहुन्छ। साथीहरू, यसलाई ट्र्याक्टरले जोते पनि फेरि यसमा मल राम्रोसँग मिक्स होस् भनेर हातले बाउसोले दुईचोटि तिनचोटि खन्नुपर्छ। त्यसो गर्नाले मल पानी राम्रोसँग मिक्स हुन्छ र बिउ राम्रो उत्पादन हुन्छ।
यहीँ अन्त्य गर्दछौँ।
हाम्रो ठाउँमा चाहिँ यो जाडो पनि खासै छैन, घाम लाग्छ बिहानैबाट। बिहान बेलुका चाहिँ अब सबै ठाउँमा त्यस्तै हो, जाडो भइहाल्छ। अब फेरि म पनि आएँ है त्यहाँ ब्याड बनाउनलाई। अब मेरो पालो, अघि श्रीमान र देवर बाबुको टर्न सकियो, अब त्यसपछि मेरो पालो।
के हुँदैछ हौ श्रीमती?
यहाँ म चाहिँ सम्माउँदैछु के ब्याडलाई।
यसले पुग्छ त अनि।
यो सम्माएन भने यो कुनै अग्लो र होचो ठाउँ हुन्छ, अनि त्यस्तो भयो भने ब्याड बिग्रिन्छ, बिउ उम्रिँदैन, उम्रिए पनि कुहिन्छ।
चैते धानको लागि ब्याट राखेको।
मेरो भिडियो चाहिँ श्रीमानले खिचिदिँदै हुनुहुन्छ नजिक नजिकबाट। अनि यो चाहिँ तल मन्दिर, हाम्रो भुवना मन्दिर देखिँदैछ।
यो बाँझै कसले छोड्यो त नि? यहाँ बाँझो छोडेको।
तराईको दाङ र पहाडको पाङ भने जस्तै म चाहिँ पाङमा पर्छु। यो ठाउँ पाङ हो र निकै सुन्दर रमणीय ठाउँ छ। यहाँ अब सिजन अनुसारको खेतीहरू गरिन्छ। बस्नको लागि पनि उत्तिकै राम्रो ठाउँ छ यहाँ। फेरि यसै गरी यहाँ अरूहरूले पनि, हाम्रो पुसाउ जेठबाहरूले पनि हल नारेर ब्याड राख्ने तयारी गर्दै हुनुहुन्छ।
दुइटै। घरै पाल्ने है कहाँ पाल्ने?
हजुरहरूलाई मेरो आजको मिनी भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया like, comment, share and subscribe गरिदिनु होला। यो चाहिँ।